जनताको पीडामा साथ दिने मान्छे हुँ। मलाई 3 करोड जनताको छ नि समस्यामा चाहिँ बहस गर्ने मान्छे हो।
तर पीडामा साथ दिनु भएन नि त। आज जनता रोइरहेका छन्, पचासौँ लाख नेपाल छोडेर विदेशिएका छन्। ऋषि धमलाजी, तपाईँले वास्ता गर्नु भएको छ?
उनीहरूप्रति मैले प्रत्येक दिन गएको छु, एयरपोर्टमा रिपोर्टिङ गर्ने मान्छे, एयरपोर्टमा गएर रिपोर्टिङ होइन, सोलुसनको लागि छ नि, सोलुसनको लागि छ नि विचार दिने हो, नेतृत्व गर्ने मान्छे समस्या समाधान होइन।
एयरपोर्टमा हेर्न जानु भएको छ? बहस गर्दैमा हुँदैन नि ऋषि धमलाजी, बहस गर्दैमा देश बन्दैन। स्पिकिङ रियालिटी सो राख्दैमा देश बन्छ त ऋषि धमलाजी?
देश बनाउनु पर्छ, देश बनाउनु पर्छ, अब बन्छ होइन, अब बन्छ।
बनाउनु भएन तपाईँले पनि। नेताहरूको अन्तर्वार्ता मात्रै लिनुभयो, प्रचण्डको महिमा मात्रै गाउनुभयो, केपी ओलीको महिमा मात्रै गाउनुभयो ऋषि धमलाजी।
तपाईँलाई म आज ठोक्का गर्छु, देश बन्छ, देश बनाउनु पर्छ। देश बनाउन तपाईँ हामी जस्तो युवा लाग्नुपर्छ। अब देश बनाऊ, देशमा विकास गरौँ, देशमा भ्रष्टाचार अन्त्य गरौँ।
तर प्रचण्ड र केपी ओलीको पिछा मात्रै लाग्नुभयो तपाईँले, देश बनाउनु भएन, उहाँहरूको स्तुति गाउनुभयो।
नो, म केपी ओली प्रचण्ड पछि लागेको छैन, स्थिति गएको छैन। सबभन्दा बढी कटाक्ष आलोचना किन गर्ने भन्दा प्रमाणसहित सकारात्मक सोच राखेर आलोचना गर्ने। देश नेताहरूले बनाउन सकेनन्, किन सकेन यसबारेमा तपाईँ
तर आज पचासौँ लाख युवाहरू त देश छोडेर विदेशीमा बाध्य भयो नि।
गइरहेको छ, त्यो पीडादायी कुरा हो, एकदम बाध्य हो। किनभने होइन, म युवाहरूलाई विदेश पठाउन होइन,
ऋषि धमलाले पनि पठाउनु भयो आज युवाहरूलाई विदेश। तपाईँले आफ्नो टेलिभिजन चलाउनु भयो, ती युवाहरू विदेश नगएको भए तपाईँको टेलिभिजन पनि चल्थेन।
होइन, युवाहरूलाई स्वदेशमै फर्काउने हो, यो देशमै रोजगारीको सिर्जना गर्ने हो।
कसरी फर्काउनुहुन्छ? तपाईँसँग के रणनीति छ?
मसँग योजना छ, म तपाईँलाई भन्छु, एउटा ड्रिम छ, मास्टर प्लान छ।
तर प्रचण्डको अन्तर्वार्ता लिएर देश बन्छ?
होइन, बन्दैन तपाईँको, होइन, उहाँहरू पनि त नेता हो नि, उहाँहरूको विचार पनि त जनतालाई चाहियो नि त फेरि।
केपी ओलीको लिएर बन्छ ऋषिजी?